दर्शकवृन्द, भनिन्छ एउटा उद्यमीले समस्यामा नै सम्भावना खोज्ने हो, चुनौतीको बीच नै अवसरको सिर्जना गर्ने हो। त्यसैले अमेरिकन मोटिभेसनल स्पिकर ब्रायन ट्रेसीले पनि भनेका छन्, हिजोको समस्याका सम्बन्धमा धेरै समय खर्च नगरौँ, बरु भोलिको सम्भावनाका बारेमा आफ्नो ध्यान केन्द्रित गरौँ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, के तपाईलाई लाग्छ लुगा धोएर पनि पैसा कमाइन्छ भनेर? यसको जवाफ खोज्न एकपटक उद्यमी मृगेन्द्र कर्णलाई भेटौँ। लुगा धुने व्यवसाय सुरु गर्दा उनले कति धेरै चुनौतीको सामना गर्नु पर्यो, तर अब समय फेरिएको छ। दर्शकवृन्द,
जनकपुरमा हुर्केका बढेका मृगेन्द्र कर्ण उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आए। उनका बुबा एक सरकारी संस्थानमा जागिरे थिए। +2 सकिए लगत्तै उनी चार्टर एकाउन्टेन्ट सीए पढ्न उनी भारत गए। उनले सुनेका थिए सीए पढ्यो भने धेरै पैसा कमाउन सकिन्छ। कुरा केही नबुझी लहै लहैमा लागेर उनी भारत पढ्न गएका थिए। सीए को पढाइ कहाँ सजिलो थियो र उनले राम्रोसँग पढ्न सकेनन्। बिना डिग्री नेपाल फर्किए।
घरमा त कोही कर गर्नु भएन, म यतिकै अब साथीभाइको लही लहीमा होइन, त्यसमा त राम्रो आउँछ, पैसा कमाउन पाइन्छ भनेर म लही लहीमा लागेर गएको थिएँ। एकदम गाह्रो नै भन्नु पर्यो, वान अफ the toughest नै भन्छन् त्यसलाई। पछिबाट अब मेहनत बढी लाग्छ, त्यसको रिजल्ट पनि अब त्यस्तो आइरहेको थिएन, मेरो पर्फर्मेन्स पनि राम्रो भइरहेको थिएन। कोर्स पनि गाह्रो रहेछ, आफ्नै केही गर्न मन लाग्यो, इनोभेटिभ केही काम गरौँ भनेर फर्केको म।
पढेर राम्रो जागिर खानुपर्छ भन्ने उनको परिवारमा थियो। पढाइलाई निरन्तरता दिन परिवारबाट दबाब आइरहन्थ्यो, तर उनको रुचि पढाइतर्फ मोडिन सकेन। यत्तिकैमा 2 वर्ष बित्यो। न उनको पढाइ अघि बढ्यो, न अरू केही काम नै भए। अब बिस्तारै कर्णलाई लाग्न थाल्यो, यसरी त हुँदैन है, केही त गर्नै पर्छ बा, तर के गर्ने? 4 वर्ष अघि उनी काठमाडौँ आए, केही त गर्छु भन्ने सपना बोकेर। काठमाडौँको बसाइमा उनले पानी अभावको महसुस नजिकबाट गरेका थिए। नियमित जस्तो उनले लुगा धुने नुहाउने पानीको अभाव भोगे। यो समस्या उनलाई मात्र थिएन, यहाँका लाखौं सर्वसाधारणले पनि पानीको अभाव भोगेका थिए। के यो समस्याको समाधान छैन र? उनी गोत्लिन थाले।
म बस्ने जुन घर थियो त्यसमा पानीको अलि समस्या थियो। लुगा धुने अलि केटाहरूलाई अलिक बढी नै गाह्रो हुन्छ आफ्नो लुगा, अब एक एक महिना दुई दुई महिना धुँदैनन् तिनीहरूले, मैले भोगेको त्यो कुरो हो।
हो, यहाँका मानिसहरूलाई लुगा धुने पानीको समस्या छ। अनि मानिसहरू यति व्यस्त छन् कि आफ्नो कपडा धुने फुर्सद समेत छैन उनीहरूलाई। यस्तोमा उनले लुगा धुने व्यवसायको सम्भावना देखे, तर लगानीका लागि पैसा थिएन उनीसँग। व्यवसाय यसै गरी अघि बढ्छ र राम्रो नै हुन्छ भन्ने विश्वास पनि थिएन, किनकि न उनको पारिवारिक पृष्ठभूमि व्यावसायिक थियो, न उनीसँग कुनै व्यावसायिक योजना नै थियो। लगानी गर्न परिवार हच्किए। केही साथीभाइसँग सरसापट मागे। जसो तसो उनले रकम जुटाए।
यो कन्सेप्ट मैले सरसल्लाह लिँदाखेरि होइन, अब फ्यामिलीमा त दाइ एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन, यो राम्रो कन्सेप्ट छ, यो सक्सेस हुन सक्छ भनेर। साथीभाइलाई जसलाई नि सुनाउँदाखेरि होइन ठिक छ, राम्रो छ, तर मेरो ब्याकग्राउन्ड अलि व्यापारिक ब्याकग्राउन्ड नभएर होइन कोही सपोर्ट गर्न उतिखेर तयार थिएनन्। साथीभाइहरूसँगै यसो 10,000 20,000 घरमा अलि गुहार गरियो होइन, दाइले सपोर्ट गर्नुभयो। त्यो गर्दा गर्दा यो अब इस्टाब्लिसमेन्ट त गरियो, तर त्यसलाई त्यस्तो खासै इन्भेस्टमेन्ट आएको थिएन मसँग होइन, आफूसँग केही पैसा थिएन। यस्तो बटुलेर साथीभाइहरूसँग घर परिवारसँग 2-4 रुपियाँ यसो यसो कलेक्ट गर्दै होइन मैले स्टार्ट गरेँ।
व्यवसायमा पैसाको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने ज्ञान पनि थिएन उनलाई। बल्ल तल्ल जम्मा गरेको पैसा संरचना निर्माणमै आवश्यक भन्दा बढी खर्च भयो। तर पनि जसो तसो एउटा मेसिन खरिद गरी 2074 सालको भदौ महिनामा उनले सुरु गरे वासमान्डु.com।
9-10 लाख जतिको लगानी थियो। त्यसमा खासमा अपरेसनल लगानी एकदम थोरै, मेरो एउटा बाइक किन्नु पर्यो अनि एउटा मेसिन किन्नु पर्यो। अपरेसनल लगानी त्यति नै छ, अरू सबै मलाई इस्टाब्लिसमेन्ट बनाउनको लागि, यो घर टहरो बनाउनलाई अरू बाँकीको रकम खर्च भएको थियो।
कुन लुगा कसरी धुने, लुगा धुन कस्तो केमिकल कति प्रयोग गर्ने, यस्ता ज्ञानको कमी थियो उनीसँग। सुरुका दिनमा युट्युबमा राखिएको भिडियो हेर्दै उनले लुगा धुन सिके। त्यसका लागि उनले आफ्नै चिनेजानेका साथीहरूको लुगा बटुल्थे।
दर्शकवृन्द, तपाईँले पनि यो रिपोर्ट हेरेपछि भन्नुहुनेछ, म पनि यही व्यवसाय सुरु गरौँ कि?
दर्शकवृन्द, एकपटक सम्झौँ त, काठमाडौँमा लुगा धुन पानीको समस्या, लुगा धोयो सुकाउने समस्या, कामकाजीहरूका लागि समय व्यवस्थापनमा समस्या हो। यस्तै समस्या भोगेर सुनेर यसको समाधानका लागि जन्मिएको व्यवसाय हो यो।
अपर्च्युनिटीलाई मैले इकोनोमिकली त्यसमा कन्भर्ट गर्न सकेँ, त्यति हो।
1.5 वर्षदेखि लन्ड्री व्यवसाय गर्दै आएका मृगेन्द्र कर्णले यही व्यवसायबाट गजबको आम्दानी पनि गर्दैछन्। अनलाइन र फोनबाट लुगा धुने अर्डर आउँछ र उनीसँग भएको अर्डर लिन वासमान्डुको डेलिभरी स्टाफ मोटरसाइकल वा गाडी लिएर घरमै पुग्छन्। ग्राहकको लुगा तौलिन्छन् र धुनका लागि लिएर आउँछन्।
लुगा धोएर सुकेपछि पुनः घरमै पुर्याइन्छ। यो सेवा लिनका लागि तपाईसँग कम्तीमा 5 किलो लुगा भने हुनुपर्छ।
Free pickup and deliver service रहेछ। नजिकको भयो भने 2 केजी हाम्रोमा त्यो एउटा त्यो कन्डिसन हुन्छ, 2 केजीमा हामी पिकअप डेलिभर गरिदिन्छौँ। अब त्यस्तै अब 2 देखि 4 केजी बाहिर छन् मान्छेहरू भने मिनिमम 5 केजी, अब रिङ रोड भन्दा बाहिर छन् भने मिनिमम 10 केजी, त्यस्तो हाम्रो कन्डिसनहरू हुन्छ। पहिला नै हामी इन्फर्म गर्छौँ यति भयो भने मात्र आउँछौँ भनेर।
वासमान्डुले ग्राहकको चाहना बमोजिम कपडा धुने काम गर्छ, लुगा धुने र मिलाउने गर्छ। यो सेवा बापत तपाईले प्रति किलो 120 रुपैयाँ तिर्नुपर्छ र आइरन समेत गर्ने हो भने चाहिँ प्रति किलो 150 रुपैयाँ तिर्नुपर्छ। ब्ल्याङ्केट धुन भने पहिलो 1 किलोलाई 100 रुपैयाँ र त्यसपछि भने प्रति किलो 50 रुपैयाँ थपिँदै जानेछ। वासमान्डुसँग गत महिना 4500 किलो लुगा धोएको रेकर्ड छ।
लगभग लगभग 4500 केजी जति पौष महिनाको यो रेकर्ड हो। यो नाफा सरदर भन्यो भने 40% हाम्रो नाफा नै हुन्छ, सब कुरा कस्टिङ काटेर। मन्थली मेरो 5.5 जतिको हाराहारीमा कारोबार हुन्छ होइन।
यसलाई पैसामा भन्दा करिब 6 लाख रुपैयाँ बराबरको कारोबार हो। अपार्टमेन्ट, होस्टल, विद्यार्थी तथा सर्वसाधारण यसका ग्राहक हुन्।
म्याक्सिममभन्दा म्याक्सिमम मान्छेलाई सर्भिस दिन खोजिरहेको छु होइन। अल ओभर यो बिस्तारै अब पुरा अहिले हाम्रो जुन लिमिटेड क्षेत्रहरू छ हामी यसलाई मोर एफिसियन्ट बनाउन खोजिरहेको छु। मोर तपाईँलाई एक्सप्रेस डेलिभरीतिर ध्यान दिन खोजिरहेको छु। मान्छेले तु कति जस्तो अब तपाईँले अब तुरन्त कुनै बिहेमा जानुपर्नेछ, तपाईँ ड्राई क्लिनर्समा कि त 4 दिन 5 दिन अगाडि दिनु पर्यो। हामी त्यो एकदम 6 घन्टामै रेडी गर्छौँ, त्यस्तो गर्न खोजिरहेछौँ अहिले।
दर्शकवृन्द, के तपाईँ पनि यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ? यदि यसो हो भने यसको बजार सम्भावना कस्तो छ? व्यवसाय सुरु गर्न के कुरामा ध्यान दिनु पर्ला? प्रस्तुत छ यो रिपोर्ट।
वासमान्डु सुरु गरेका मृगेन्द्र कर्णले जति बेला लुगा धुने व्यवसाय अर्थात् लन्ड्री व्यवसाय सुरु गरे त्यति बेला उनीसँग यस सम्बन्धमा कुनै ज्ञान थिएन, न त उनले तालिम नै लिए। उनी मात्र होइन, लन्ड्री व्यवसायमा हात हालेका अधिकांश व्यवसायी जानकारी बिना नै यो क्षेत्रमा प्रवेश गरेका छन्। धेरैले आफू वरिपरिका मानिसहरूको भिडलाई आधार मान्छन् र कसो मैले व्यापारमा सफलता पाउँदिन होला भन्ने आँट गर्छन्। यद्यपि व्यावसायिक जानकारहरूले भने कुनै पनि व्यवसाय सुरु गर्नु पूर्व राम्रो अनुसन्धान र तयारी गर्न सल्लाह दिन्छन्। लन्ड्री व्यवसाय गर्न चाहनेले यसअघि काम गरिरहेकाहरूको अनुभवलाई सुन्नुपर्छ, व्यावसायिक सम्भावनाको अनुसन्धान पनि गर्नुपर्छ, व्यापारिक योजनाको विषयमा तयारी गर्नुपर्छ। मेसिनहरू सञ्चालन सम्बन्धी सामान्य ज्ञान छ भने तपाईलाई वासिङ मेसिन चलाउने सम्बन्धमा पक्कै सहज हुनेछ र ससाना समस्याहरूमा आफै समाधान गर्न सक्षम हुनुहुनेछ। यसका लागि वासिङ मेसिन चलाएको औपचारिक ज्ञान हुनैपर्छ भन्ने होइन। यदि तपाईसँग वासिङ मेसिन सञ्चालन सम्बन्धी राम्रो ज्ञान छ भने तपाईको व्यवसायमा हुने मर्मत खर्च कटौती हुनेछ अथवा मेसिनको अनुभव भएका कामदार राख्नुभयो भने पनि तपाईको खर्च कटौतीमा सहयोग पुग्छ। लन्ड्री व्यवसाय सुरु गर्न सामान्यतया 5 लाख खर्च हुन्छ। अलि ठुलो परिमाणमा व्यवसाय सुरु गर्न त्यही अनुसारको लगानी जुटाउनुपर्छ। तपाई काठमाडौँ उपत्यकामा यस्तो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यो सम्भावनाको खानी हो। काठमाडौँ उपत्यकामा करिब 10,000 होस्टल छन्। होस्टलसँग नियमित सम्झौतामा तपाईले आफ्नो व्यापार प्रवर्धन गर्न सक्नुहुनेछ। होटल रेस्टुरेन्ट अर्को ठूलो सम्भावनाको क्षेत्र हो। होटल रेस्टुरेन्टबाट पनि लन्ड्री व्यापार पाउन सकिन्छ। यहाँ 30 लाखभन्दा बढी सर्वसाधारण बसोबास गर्दछन्। तीमध्ये तपाईसँग नियमित 200 ग्राहक भयो भने पनि तपाईको व्यवसाय मजाले चल्नेछ। नेपालका ठूला सहरहरू विराटनगर, धरान, इटहरी, जनकपुर, वीरगञ्ज, हेटौँडा, नारायणगढ, बुटवल, पोखरा, धनगढी, नेपालगञ्ज लगायतका सहरमा पनि लन्ड्रीको व्यावसायिक सम्भावना राम्रो छ।
यो तपाईँको घट्ने खाले होइन, जस्तो यो खाना जस्तो भयो, भोक लागिरहेको छ, त्यस्तै लुगा धुनै पर्छ सबैले होइन। मान्छेहरू त कति छन् कति छन् जसलाई पानीको सुविधा असुविधा छ, पोल्युसन त्यस्तै छ, त्यस पछाडि चिसो त्यस्तै छ। मान्छेहरूसँग त्यो तपाईँ कति होला, अलमोस्ट 20 लाख जति त जनसङ्ख्या होला। त्यसमा दिनको मात्र मलाई होइन 200वटा मात्र पायो भने त्यो एकदम मोर देन एफिसियन्ट हुन्छ, मोर देन एकदम हाई हुन्छ हाम्रो।
दर्शकवृन्द, हामीले लन्ड्री व्यवसायका सम्बन्धमा कुरा गरिरहँदा तपाईलाई लागिरहेको होला लन्ड्री र ड्राई क्लिनरमा के फरक छ भनेर। यसमा केही फरक छ। ड्राई क्लिनरमा लुगा सफा गर्नका लागि पेट्रोलियम पदार्थ प्रयोग हुने गर्छ। लुगा धुने प्रक्रिया समेत अलि ढिलो हुने गर्छ, त्यसैले यसको सेवा अलि महँगो पर्छ। साधारणतया कोट, साडी, बुट्टा भरेका लुगा ड्राई क्लिनिङमा नै धुनुपर्छ, तर प्रक्रिया छोटो हुने र विद्युत पनि कम लाग्ने कारणले गर्दा लन्ड्रीमा लुगा धुन केही सस्तो पर्छ।
दर्शकवृन्द, राजधानीमा हामीले केही महिला उद्यमीहरूलाई भेट्यौँ जसले आफै जन्मी हुर्केको गाउँमा उद्यम गरिरहेका छन्। विभिन्न मेला तथा प्रदर्शनीमा उनीहरू आफ्नो उत्पादन लिएर पुग्छन्। यी महिला उद्यमीहरूले गरेको उद्यम र कमाई हामी जो कोहीलाई पनि निकै लोभ लाग्दो छ।
मलाई अब जागिर गर्न पनि सानो बच्चा छ, नमिल्ने, अब म पैसा आउने बाटो चाहिँ म के गरौँ भनेर म एकदम सोचिरहेको थिएँ होइन। साथीहरूसँग सिकेँ मैले, यो क्रिस्टलको चुरा बनाउने तालिम दिनुभएको थियो साथीहरूले, उहाँहरूबाट सिकेर अनि मैले पसल दर्ता गरेरै यही बनाउने बेच्ने तालिम पनि दिने त्यो खालको व्यवसाय मैले सञ्चालन गरेको 3 वर्ष पुरा भयो साउनमा, यता 4 वर्ष लगाइसक्यो। पसलबाट त हाम्रो स्याङ्जा भनेको सानो बजार हो होइन, त्यति धेरै बिक्री चाहिँ हुँदैन। मैले चाहिँ जिल्लामा हुने मेला महोत्सवहरूमा वालिङमा अनि भिरकोट महोत्सव अनि स्याङ्जा महोत्सव गरेर लगातार 3टा महोत्सवमा पनि स्टल राखेँ अनि महोत्सवहरूमा चाहिँ राम्रो बिक्री बिगर भयो। कर कटाउँदाखेरि 75,000 रुपियाँ नै मैले मासिक रूपमा आम्दानी गर्न सकेँ। अब सुख कुनै कुरामा पनि छैन, मेहनत गऱ्यो भने चाहिँ हामीले इन्कम गर्न सक्छौँ, परिवारसँग डिपेन्ड हुनु पर्दैन, आफ्नो खुट्टामा उभिन सकिन्छ।
मेरो ढाका उद्योग छ। मैले ओपनिङ गर्दाखेरि चाहिँ जम्मा 35,000को सामान थियो। मलाई उर्लाबारीवासीहरूले एकदमै सहयोग गर्नुभयो, थुप्रैजना आइदिनु भयो, दोकान हेरिदिनु भयो, सामानहरू पनि लानुभयो। अहिले गर्दा गर्दै मेरो 15 देखि 20 लाखको लगानी छ मेरो। घरमा बसेर चाहिँ संसार देखिँदैन, बाहिर निस्किनै पर्छ। एकैचोटि ठुलो खोज्यौँ भने चाहिँ हुँदैन। जे पनि कार्यक्रम गर्नको लागि चाहिँ सानैबाट सुरु गर्नुपर्छ, अनि मात्रै माथि शिखरमा पुग्न सकिन्छ भनेर म उहाँहरूलाई भन्छु।
मैले अब जुत्ता चप्पल आफै बनाउने, सिकाउने अनि उत्पादन गरेर बेच्ने गरिराखेको छु। सुरुमा त अब आफूलाई केही गरौँ भनेर भित्रैदेखि उ थियो, श्रीमानको एकजनाको कमाइले मात्रै नानीहरूलाई पाल्न गाह्रो हुने भएकोले अनि अब आफू पनि केही गरौँ, उहाँलाई नि राहत हुन्थ्यो भनेर। अहिले पनि मेरो जुत्ताको मेला लागिरहेको छ। बिक्री त मेरो 3-4 लाखको भयो, तर 1.5 लाख रुपियाँ मेरो चोखो बच्छ 10 दिनमै। अनि अब अहिले एक महिनाको मेला चलिरहेछ विराटनगरमै। त्यो एक महिनाकोमा पनि मैले मान्छेहरू राखेर, दिदीबहिनीलाई राखेर दुईजनालाई म अहिले तालिममा आइरहेको छु। सिप सिक्नु, सिप सिकेर केही होइन, आफै आत्मनिर्भर हुनु, महिला उद्यमी हुनुपर्छ भन्ने सुझाव दिन्छु। अनि मैले उहाँहरूले सिक्नुहुन्छ अनि मनेरी आउनु भनेर निःशुल्क पनि सिकाइदिएको छु धेरैजनालाई। मैले यो काम थाल्दाखेरि धेरै सङ्घर्ष गरेँ सुरुमा त, तर म यसलाई छोड्दिनँ झन् भने म गरेरै छोड्छु भन्ने थियो। त्यसमा म अहिले जे होस् गरेर आफू खुसी छु।
दर्शकवृन्द, व्यवसायमा टिमवर्कको निकै ठुलो भूमिका हुन्छ, तर तपाईले राम्रो व्यवस्थापन गर्न सक्नुभयो भने सानै टिमबाट पनि निकै ठुलो काम गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।